नमस्कार, कोकाकोला किक अफ 2026मा यहाँलाई स्वागत छ। म नवराज कुँवर। गैराती विश्वकपमा अचम्मै भयो।
It comes off the crossbar. The follow-up is saved.
स्पेनले केप भर्डेसँग गोलरहित बराबरी खेल्यो। यसपछि साउदी र उरुग्वेले 1-1 को बराबरी खेले। बेल्जियम र इजिप्टले पनि 1-1 को बराबरी खेले। हिजो सोमबार होइन, बराबरी बार जस्तो भयो। खैर, यो भिडियोमा हामी स्पेन र केप भर्डे बीचको खेलको कुरा गर्नेछौँ, किनभने यो खेलमा चर्चा गर्नुपर्ने र फुटबलमा विरलै देखिने केही शैलीहरू थिए। तपाईँलाई भनिदिउँ कि यो गेम विश्व फुटबल इतिहासकै बिगेस्ट मिसम्याचहरूमध्ये एक थियो, अर्थात् फुटबल इतिहासकै असमान भिडन्तमध्ये एक। र यसको नतिजा पनि संसारलाई चकित पार्ने खालकै आयो। अनि स्पेन विरुद्ध नायक बनेका केप भर्डेका गोलकिपरको इमोसनल स्टोरी त छँदैछ। उनले आफ्नी आमालाई पनि अमेरिका लैजान खोजेका रहेछन् आफू खेलेको गेम हेराउनका लागि, तर भिसा खर्च जुटाउन नसकेर उनकी आमा आफ्नो छोराको ऐतिहासिक प्रदर्शन टिभीमा हेर्न बाध्य भइन्। पहिला खेलकै चर्चा गरौँ। योभन्दा अगाडि युरोपेली देश जर्मनीले क्यारेबियन राष्ट्र कुरासाओलाई 7 गोल हानेपछि धेरैले अनुमान गरेका थिए यसपालि विश्वकपमा आएका नयाँ टिम यस्तै कमजोर होलान्। त्यसैले पूर्व विश्वविजेता स्पेनले पनि अफ्रिकी देश केप भर्डेलाई आधा दर्जन जति गोलको भारी त कसो नबोको होला। त्यसैले पूर्व विश्वविजेता स्पेनले पनि अफ्रिकी देश केप भर्डेलाई आधा दर्जन जति गोलको भारी बोकाउँछ, किनभने स्पेनमा लामिन यामाल छन्, निको विलियम्स छन्, रोड्री, पेड्री, गावीहरू जस्ता यङ ट्यालेन्ट छन्। तर आफ्नो इतिहासमै पहिलो विश्वकप म्याच खेलेर केप भर्डेले यी सबै अनुमानहरूलाई हावा खुवाइदियो। न कुनै स्टार प्लेयर, न योभन्दा अगाडि विश्वकप खेलेको अनुभव, न त कसैको विश्वासको भर। करिब 5 करोड जनसङ्ख्या भएको विश्व फुटबलको महाशक्ति स्पेनले जम्मा 5 लाख जनसङ्ख्या भएको साना टापुहरूको देश केप भर्डेलाई जित्न सकेन। अनेक प्रयास गरेर पनि जित्न सकेन। विश्वकपको यो नतिजाले फुटबल जगतलाई नै आश्चर्यचकित पारेको छ भन्दा फरक पर्दैन। हुन त फुटबलको वास्तविक ब्युटी पनि यही हो, यहाँ जसले जुनसुकै टोलीलाई पनि हराइदिन सक्छ। आजको व्यावसायिक युगमा पैसा, पूर्वाधार र शक्तिको प्रभाव बढ्दै जाँदा यस्तो भावना कम देखिन थालेको छ। तर विश्वकपमा कहिलेकाहीँ यस्ता दिन पनि आउँछन् जसले सबै अनुमान र तर्कलाई गलत साबित गरिदिन्छन्। स्पेन र केप भर्डे बीचको अन्तरलाई नै हेरौँ न। एउटा प्रतियोगिताको उपाधि दावेदार टोली, अर्को पहिलोपल्ट विश्वकप खेल्न आएको नवप्रवेशी टिम। एउटा 4 पल्टको युरोपियन च्याम्पियन र एकपल्टको विश्वविजेता, अनि अर्को विश्वकप छनौट चरणमै मौराटानियासँग हारेको टिम। तर यही केप भर्डेले स्पेनलाई बराबरीमा रोकिदियो। त्यसैले होला फुटबललाई अनिश्चितताको खेल भनिएको। कागजमा जति ठुलो अन्तर देखिए पनि, नाम र इतिहास जति ठुलो देखिए पनि, मैदानमा अन्तिम निर्णय आखिर खेलाडीहरूको प्रदर्शनले नै गर्छ भन्ने कुरा केप भर्डेको खेलले प्रमाणित गरिदियो। कागजमै हेर्ने हो भने त अनुभव, इतिहास, उपलब्धि र स्रोत साधनका हिसाबले स्पेन कति हो कति अगाडि छ केप भर्डेभन्दा। तर मैदानमा केप भर्डेले साहस, अनुशासन र उत्कृष्ट प्रदर्शनको बलमा स्पेनलाई गोलविहीन बराबरीमा रोक्दै विश्वकपमा अर्को अविस्मरणीय कथा लेख्न पुग्यो। उसले खेल जित्न त सकेन, वर्चस्वमा पनि धेरै तल रह्यो। तर जसरी केप भर्डेले 11 जना नै डिफेन्डर जस्तो भएर स्पेनलाई रोक्यो, उसको विश्वकप उपाधि यही नै हो भन्दा फरक पर्दैन। स्पेन विरुद्ध उसले गरेको सङ्घर्ष भावुक बनाउने खालकै थियो। स्पेनलाई रोक्न केप भर्डेका खेलाडीहरू सबै डिफेन्डर जस्तो बनेर खेलेका थिए। लाग्थ्यो एउटा बाख्रा बाघबाट जोगिनका लागि सबै खालको उपायहरू अपनाइरहेको छ। उनीहरूलाई सायद थाहा थियो हामी स्पेनलाई जित्न सक्दैनौँ, त्यसैले उसको पोस्टमा आक्रमण गर्नुको साटो हाम्रो पोस्टमा उसको आक्रमण प्रयासलाई रोक्नु नै बुद्धिमानी हुन्छ। केप भर्डेले वास्तवमै किफायती रणनीति अपनाएको थियो। उनीहरूले खेलभरिमा मुस्किलले 4-5 पल्ट सेन्ट्रल सर्कल पार गरे होलान्, नभए प्राय आफ्नै डिबक्स अगाडि स्पेनका खेलाडीलाई रोकेरै उनीहरूले 90 मिनट बिताए। डिफेन्स त उनीहरूले यति टाइट गरिदिए कि स्पेनिस खेलाडीहरूले अधिकांश समय खुट्टामा बल पाउँदा पनि सर्चका लागि चान्स निकाल्नै सकेनन्, स्पेस निकाल्नै सकेनन्। हानेका केही पावरफुल सट्स केप भर्डेका किपर भोजिनाले रोकिदिइहाले, केही सट्सहरू पोस्ट बाहिर गए। खेलमा दुई टोली बिचको फुटबल लेभल पनि क्लियरली देखिन्थ्यो। बिरालोले मुसा खेलाए जस्तो स्पेनले केप भर्डेको टिमलाई खेलाइरहेको थियो।
केप भर्डेका खेलाडीको खुट्टामा केही सेकेन्डका लागि बल आउँदा पनि समर्थकहरू खुसीले हुटिङ गर्थे। उनीहरूले एउटा मात्रै पास एक्युरेट खेल्दा पनि दर्शक दीर्घाबाट हुटिङ नै हुटिङ आउँथ्यो। केप भर्डेका समर्थकहरूले पनि स्पेन विरुद्ध बराबरी सायद कल्पना पनि गरेका थिएनन्, किनकि हाफ अगाडि केप भर्डेको पास शून्य थियो, 0। स्पेनले कम्प्लिटली डोमिनेट गरेर खेलिरहेको थियो। खेलभरि स्पेनका किपरले आराम पाए भन्दा फरक पर्दैन। पहिलो हाफसम्म त सायद कसैले पनि सोचेका थिएनन् केप भर्डेले स्पेनको दबाबलाई 90 मिनटसम्म थेग्न सक्छ भनेर, तर यो सानो अफ्रिकी देशले यो गरेर देखाइदियो। खेल सकिएर जब रेफ्रीले सिटी बजाए, केप भर्डेका खेलाडी र समर्थकहरू निकै भावुक देखिए। अब कुरा गरौँ त्यो खेलका नायकको बारेमा। यहाँ केप भर्डेका किप्परको चर्चा गरिएन भने अन्याय नै हुन्छ, किनकि स्पेनको आक्रमणलाई धुलिसात पार्ने खेलाडी अरू कोही नभएर उनै थिए। 19-20 वर्षे स्टार खेलाडी रहेको स्पेन विरुद्ध 40 वर्षे गोलकिपर, हेर्नुहोस् त, 40 वर्षे गोलकिपर भोजिन्हा काफी भए। उनको यो नाम पोर्चुगिजमा चाहिँ वोजिन्ना भनेर पनि उच्चारण हुँदो रहेछ, यसलाई त्यही अनुसारले बुझिदिनुहोस्। भोजिन्नाको मार्केट भ्यालु जम्मा जम्मी 40,000 युरो रहेछ। स्पेनिस गोलकिपर उनाई साइमनको कुरा गर्नुहुन्छ भने उनको मार्केट भ्यालु 22 मिलियन युरो छ। त्यसैले मिल्ने भए यो खेल भोजिनाकै नाम गरिदिँदा हुन्छ। भोजिनाले क्लिन सिट राख्ने क्रममा 7वटा बबाल सट रोके। उनी आफ्नो टिमको भरोसा र प्रेरणा पनि हुन्। बीबीसीका अनुसार 13 वर्षदेखि उनी टिमको पहिलो रोजाइका गोलकिपर रहँदै आएका छन् केप भर्डेको। स्पेन विरुद्धको खेलमा रेफ्रीले अन्तिम सिटी बजाउन साथ उनी भावुक भए र खुसीका आँसु बगाए। यसपछि अरू खेलाडी आएर उनलाई अङ्कमाल गरे। नो डाउट भोजिना नै यो खेलका मुख्य नायक बने। उनलाई फिफाले प्लेयर अफ the म्याचको उपाधि दियो। यो पनि केप भर्डेका लागि इतिहास नै हो। अब उनी नै विश्वकपमा प्लेयर अफ the match घोषित हुने देशको पहिलो खेलाडी बनेका छन्। अर्को रोचक तथ्य सुन्नुहुन्छ, मैदानमा रहेका केप भर्डेका सबै खेलाडीमध्ये सबैभन्दा धेरै बल टच गर्ने खेलाडीहरूमध्ये भोजिन्हा दोस्रो स्थानमा थिए। भनेपछि कति प्रेसर दियो होला त स्पेनले केप भर्डेलाई। किप्पर सबैभन्दा बढी बल टच गर्ने दोस्रो स्थानमा भनेपछि खेल हेरिरहँदा स्पष्ट देखिन्थ्यो केप भर्डेका आउटफिल्ड खेलाडीहरूले बललाई लामो समयसम्म आफ्नो नियन्त्रणमा राख्नै सकेनन्। त्यसैले स्पेनको लगातार दबाब झेल्न उनीहरू बाध्य भए। भोजिनाको प्रभाव मैदानमा मात्र सीमित छैन, सामाजिक सञ्जालमा पनि हजारौँ नयाँ समर्थक विशेष गरी ब्राजिलबाट उनको खुबै प्रशंसा भइरहेको छ। धेरैले उनलाई पर्खाल, केप भर्डेको अभेद्य ढाल जस्ता उपमाहरू दिएर प्रशंसा गरिरहेका छन्। कतिपयले त ब्राजिलियन लिगमा आउनुहोस्, ब्राजिल तपाईँको साथमा छ भनेर बोलाइरहेका छन्। केही समर्थकले रमाइलो शैलीमा ब्राजिलको पोस्ट जोगाउन कति पारिश्रमिक लिनुहुन्छ भन्दै ठट्टा समेत गरेका छन्। सोसल मिडियामा फ्यानहरूको सङ्ख्या अचानक बढेको देखेर भोजिन्नाले पनि आफ्नो खुसी लुकाउन सकेनन् र खेलपछि तुरुन्त एक अन्तर्वार्तामा ब्राजिलियनहरूलाई समर्थनका लागि धन्यवाद दिएका छन्। उनले भनेका छन्, मेरो लगभग 50,000 फलोवर्स थिए, यो त पागलपन जस्तै हो, पागलपनै हो। धेरै धेरै धन्यवाद। ब्राजिलियनहरूले सधैँ हामीप्रति धेरै माया देखाएका छन् र हामीले त्यो विश्वकप छनौट चरणमै अनुभव गरेका थियौँ। अहिले हामी संसारकै सबैभन्दा ठुलो मञ्चमा पुगेका छौँ र यहाँ पनि हामी ब्राजिलियनहरूको माया र समर्थन महसुस गरिरहेका छौँ। हामीसँग धन्यवाद भन्नुबाहेक अरू केही पनि छैन। हिजोको गेमका प्लेयर अफ the match भोजिनाको भनाइ। गैरातीको खेलपछि 50,000बाट बढेर उनको इन्स्टाग्राममा फलो गर्नेको सङ्ख्या यो भिडियो बनाउँदासम्म 5.2 मिलियन देखिन्छ। तपाईँले यो भिडियो हेरिसक्दा उनको 6-7 मिलियन अथवा 10 मिलियन पुगिसकेको हुनसक्छ। भोजिनिया उनको पुरा नाम रहेछ। उनको पुरा नाम जोसिमार जोसे एबोरा डियासो। यो नाम उनका बुबाले ब्राजिलका पूर्व राइट ब्याक खेलाडी जोसिमारको सम्मानमा राखिदिएका रहेछन्। ब्राजिलियन जोसिमारले बोटाफोगो क्लबबाट खेलेका थिए र सन् 1986 को विश्वकपमा सहभागी पनि भएका थिए। भोजिन्हा केप भर्डेको साओ भिसेन्ट टापुमा हुर्किएका थिए। हजुरबा हजुरआमाले हुर्काएको कारण जोसिमार निकै प्रतिस्पर्धी स्वभावका थिए र हार्न उनलाई मन पर्दैन थियो। उनी प्राय आफूभन्दा ठुला बच्चाहरूसँग खेल्थे, त्यसैले धेरै चोटपटक पनि खान्थे। उनले गोल खाँदा उनी रिसाउँदै अनुहार अँध्यारो पारेर घर फर्किन्थे। उनका साथीहरूले उनलाई हजुरबा हजुरआमासँग गुनासो गर्न जाँदैछ भनेर जिस्काउँथे। त्यही कारणले उनको उपनाम भोजिन्ना रहन गयो। उनले ESPN दिएको एक अन्तर्वार्तामा सम्झिएका छन्, सुरुमा त मलाई यो नामले बोलाउँदा खुबै रिस उठ्थ्यो, तर समयसँगै यो नामले फरक अर्थ लिन थाल्यो। छिट्टै नै सम्पूर्ण टापुमा उनी भोजिन्ना नामले चिनिन थाले। पछि क्लब फुटबलका लागि अङ्गोला गएपछि टोलीमा पहिले नै अर्को गोलकिपर जोसिमार भएकाले उनले यो उपनाम अपनाए, अर्थात् भोजिन्ना उपनाम अपनाए। केप भर्डेमा उनलाई कसैले जोसिमार भनेर चिन्दैनथ्यो, तर सुरुमा उनलाई यो नाम मन पर्दैनथ्यो। जब उनी अङ्गोला पुगे त्यहाँ अर्को जोसिमार नामको गोलकिपर थिए। त्यसपछि उनले आफ्नो जर्सीमा जोसिमार नलेख्ने निर्णय लिए र केप भर्डेमा सबैले उनलाई भोजिन्ना भनेर चिनेका थिए, त्यसैले यही नाम रहन गयो। जे होस्, उनले गएरातिको आफ्नो प्रदर्शनपछि धेरै ब्राजिलियन प्रशंसकहरू कमाएका छन्, तर उनी विश्वकपभन्दा धेरै अघि नै केप भर्डेको फुटबलको एक प्रतीक भइसकेका छन्। यी गोलकिपर केप भर्डे राष्ट्रिय टोलीका लागि दोस्रो धेरै खेल खेल्ने खेलाडी हुन्, जसले 90वटा अन्तर्राष्ट्रिय खेल खेलेका छन् र उनले अफ्रिका कप अफ नेसन्सका 4 संस्करणहरूमा पनि भाग लिएका छन्। फिफाका अनुसार भोजिन्नाले आफ्नो करियर केप भर्डेका क्लबहरूबाट सुरु गरेका थिए र सन् 2012मा उनी अङ्गोलाको प्रोग्रेसो साम्बेजाङ्गा क्लबमा सरेका थिए। प्रोग्रेसोका लागि उनको डेब्यू खेल विश्वकप विजेता खेलाडी रिवाल्डो विरुद्ध भएको थियो, जो त्यसबेला काबुस्कोर्प क्लबबाट खेलिरहेका थिए। अङ्गोला टोलीसँगै भोजिन्ना ब्राजिल पनि पुगेका थिए र बेलो होरिन्जोन्टेमा उनले प्री सिजन प्रशिक्षण पनि गरेका थिए। त्यस क्रममा उनले सन् 2012 देखि 2014 को बीच क्रुजेरो र एटलेटिको एमजी विरुद्ध अभ्यास खेलहरू खेलेका थिए। सन् 2015तिर उनी युरोप गएर मोल्दोभाको क्लब जिम्रुबाट खेल्न थाले। त्यसपछि उनी पोर्चुगलको गिल भिसेन्टेमा ट्रान्सफर भए। पछि साइप्रसको एइएल लिमासोलमा पुगे, जहाँ उनले 5 सिजन बिताए। त्यसपछि उनले स्लोभाकियाको एएस ट्रेन्सिन क्लबबाट पनि खेले र अन्तिममा सन् 2024मा पोर्चुगलको जिडी चेप्समा पुगे, जहाँ उनी अहिले खेलिरहेका छन्। उनको यो वर्तमान क्लब हो। केप भर्डे राष्ट्रिय टोलीका लागि उनले सन् 2012मा डेब्यू गरेका थिए, जुन सन् 2013 अफ्रिकी कप अफ नेसन्सको छनौट चरणको पहिलो लेख थियो। त्यहाँ उनीहरूले क्यामरुन विरुद्ध खेलेका थिए। स्पेनसँगको ऐतिहासिक बराबरीपछि आफ्नो पहिलो खेलपछि भोजिन्नाले केप भर्डेले अनुभव गरिरहेको क्षणको महत्त्व यसरी व्यक्त गरेका छन्। मैले जीवनभर यस क्षणको सपना देखेको थिएँ। म धेरै खुसी छु। हामीलाई थाहा थियो यो सजिलो हुने छैन। हामीले विश्वकै उत्कृष्ट टिममध्ये एकको सामना गऱ्यौँ र बराबरी गर्न सफल भयौँ। हामी धेरै सन्तुष्ट छौँ। केप भर्डेका लागि नायक बनेका भोजिन्नाकी आमा ऐतिहासिक क्षण हेर्न उपस्थित हुन सकिनन्, किनभने उनलाई अमेरिका जाने भिजा खर्च जुटाउन गाह्रो थियो। जनवरीमा अमेरिकी सरकारले केप भर्डेलाई त्यस्ता देशहरूको सूचीमा राख्यो जसका नागरिकहरूले अमेरिका यात्रा गर्नुअघि फिर्ता पाइने गरी $15,000सम्म धरौटी तिर्नुपर्ने हुन्छ, त्यो पनि भिजा शुल्क बाहेक। यही कारणले भोजिन्नाकी आमाले आफ्नो भिजा आवेदन पुरा गर्न सकिनन्। भोजिन्नाले यो खेललाई आफ्नो जीवनभर काम गरेको क्षण भनेर वर्णन गरेका छन्। आफूले यो क्षण आफ्ना दिवंगत हजुरबुवा, हजुरआमा र आमासँग सेयर गर्न पाएको भए राम्रो हुन्थ्यो भन्ने इच्छा उनले व्यक्त गरेका थिए। खेलपछि गेम सकिएपछि आफू रुनुको कारणबारे पनि उनी बोलेका थिए। उनले भनेका थिए, म आफ्ना हजुरबुवा हजुरआमासँगै हुर्किएको थिएँ र दुर्भाग्यवश उहाँहरू यहाँ हुनुहुन्न। उहाँहरू केही वर्ष अघि बितिसक्नुभयो। उहाँहरू मेरो जीवनका लागि सबै कुरा हुनुहुन्थ्यो। म यही कारणले पनि रोएँ, किनभने भिजाका कारण मेरी आमा यहाँ आउन सक्नु भएन। भिजाका लागि तिर्नुपर्ने पैसाका कारण हामीले समयमै प्रक्रिया पुरा गर्न सकेनौँ। म चाहन्थेँ उहाँ यहीँ दर्शक दीर्घामा हुनुहोस् र हामीले खेलेको हेरेर खुसी मनाउनुहोस्। जे होस्, बल नियन्त्रणमा निकै पछाडि रहे पनि केप भर्डेले अनुशासित रक्षात्मक खेल, गोलरक्षक भोजिन्नाको उत्कृष्ट प्रदर्शन र सामूहिक प्रतिबद्धताको बलमा स्पेनलाई गोल गर्नबाट रोक्दै ऐतिहासिक बराबरी निकाल्न सफल भयो। केप भर्डे समूह एचमा छ। यो समूहमा स्पेन, साउदी अरेबिया र उरुग्वे छन्। साउदी र उरुग्वेले पनि एक एकको बराबरी खेलेर अङ्क बाँडेका छन्। यसको अर्थ चारवटै टोलीको एक एक अङ्क भएको छ। केप भर्डेले अब असार 8 गते बिहान 3:45 बजे उरुग्वे र असार 13 गते बिहान 5:45 बजे साउदी अरेबिया विरुद्ध खेल्नेछ। यीमध्ये एक खेल मात्रै जित्यो भने पनि केप भर्डेले अर्को ऐतिहासिक छलाङ पक्का गर्नेछ।
यता विश्वकपको दावेदार टिम मानिएको स्पेनले सुरुमै अप्रत्याशित बराबरीमा रोकिनु पर्यो। नयाँ टिम भएकाले पनि हुनसक्छ, वर्चस्व राखेर पनि स्कोर निकाल्न ऊ असफल भयो। अर्को भनेको केप भर्डे विरुद्ध अन्तिममा छिर्नुले यमाल पूर्ण रूपमा फिट छैनन् कि भन्ने आशंका पनि बढाएको छ। यसअघि ह्यामस्ट्रिङ चोटका कारण उनले पहिलो खेल गुमाउन सक्ने खबरहरू आएका थिए। स्पेनले स्कोर गर्न नसकेपछि 70औं मिनटमा उनी छिरेका थिए। उनले केही अवसरहरू बनाउने प्रयास पनि गरेको देखियो, तर केप भर्डेका खेलाडीहरूले उनलाई मजाले चल्नै दिएनन्। केप भर्डे विरुद्ध निको विलियम्स पनि जम्मा 4 मिनट खेले। उनी पनि फिटनेसकै कमीले नखेलेको ठानिएको छ। चोटकै कारण उनले एथलेटिको क्लबका लागि पछिल्लो 3 खेल गुमाएका थिए। डानी ओल्मो पनि 80औं मिनटमा छिरेका थिए। अब स्पेनले असार 7 गते राति 9:45 बजे साउदी अरेबिया र असार 13 गते बिहान 5:45 बजे उरुग्वे विरुद्ध खेल्नेछ। यो समूहमा सबै टिम आगै आगो देखिएकाले अहिले नै यसै भन्न सकिने अवस्था देखिएन। तर चिरपरिचित टिमहरू विरुद्ध स्पेन केही भारी हुन सक्छ। डेढ दशक अघि स्पेनले फुटबलमा संसारलाई टोटल्ली डोमिनेट गरेको थियो। सन् 2008देखि 2012सम्म स्पेनको टिमसित विपक्षीहरू डराउनु पर्ने अवस्था थियो। त्यो समयमा सन् 2010को विश्वकप मात्र होइन, उसले 5 मेजर इन्टरनेसनल ट्रफी पनि उठायो। स्पेन एकपल्ट फेरि विश्व फुटबलमा त्यस्तै दबदबा स्थापित गर्न खोजिरहेको छ। अहिले विश्वकै उत्कृष्ट स्ट्राइकरमध्ये एक 19 वर्षीय लामिन यमाल र उनी जस्ता खेलाडी भएकाले स्पेनले यो विश्वकपमा धमाका मचाउने धेरैको अनुमान छ। यमाल, निको विलियम्स जस्ता युवा मात्र होइन, टिम स्पेनमा अनुभवी खेलाडीहरू पनि छन्, जसले टिमको ब्यालेन्समा प्रश्न उठाउने ठाउँ दिँदैन। स्पेनले अहिलेसम्म एकमात्र फिफा विश्वकप 2010 जितेको छ। गोलकिपर इकर कासियासको कप्तानीमा रहेको त्यो टोलीमा Xavi Hernandez, Andres Iniesta, Sergio Busquets, David Villa, Carlos Puyol, Sergio Ramos जस्ता खेलाडीहरू थिए। उनीहरूले पोसेसन आधारित खेललाई विश्व फुटबलको मानक बनाएका थिए। तर त्यसपछि टिम स्पेनको विश्वकप यात्रा मिश्रित देखिन्छ। 2014को विश्वकपमा स्पेन समूह चरणबाटै आउट भयो। 2018मा अन्तिम 16मा रोकियो अनि 2022मा फेरि अपेक्षाअनुसार प्रदर्शन गर्न सकेन। यी नतिजाहरूले एउटा स्पष्ट पाठ के सिकायो भने बल नियन्त्रणले अथवा पोसेसनले मात्र खेल जित्न सकिँदैन। खेल जित्नका लागि बलमा नियन्त्रणसँगै टोलीमा आक्रमणको धार र फिनिसिङ क्षमता त चाहिन्छ नै, त्यो चाहिँ बलियो हुनैपर्छ। केप भर्डे विरुद्धको खेलले त यस्तो तर्कलाई पुष्टि नै गरिदियो। हेरौँ स्पेनले आगामी म्याचमा कस्तो प्रदर्शन गर्छ।
शिलापत्र।